Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल श्रावण 28 गते सोमबार, श्रावण शुक्ल षष्ठी तिथि तदनुसार अगस्त 12 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले उपलब्धि संस्थागत गर्न निर्वाचन अपरिहार्य, धावन मार्ग भत्कदा जहाजहरू फर्किए, वैद्य चुनावमा आउँदैनन् शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू पनि आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। उपलब्धि संस्थागत गर्न निर्वाचन अपरिहार्य शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आगामी मंसिर 4 गतेका लागि तोकिएको संविधान सभाको निर्वाचन कुनै पनि बहानामा पछि सार्न नहुने बताउनु भएको छ। उहाँले संविधान सभा निर्वाचनका लागि गठन भएको वर्तमान सरकारले निर्वाचन गराएरै छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आइतबार राजधानीमा सामुदायिक रेडियो प्रसारक संघको पाँचौं अधिवेशनको उद्घाटन गर्दै रेग्मीले भन्नुभयो, विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न पनि निर्वाचन अपरिहार्य भएको छ। देशलाई सुहाउँदो संविधान जारी गरी गतिरोधलाई समाधान दिनुपर्ने अहिलेको अपरिहार्यता हो। अध्यक्ष रेग्मीले संविधान सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउने दिशामा सरकार लागि परिरहेको छ भन्दै त्यस कार्यमा सहयोग गर्न राजनैतिक दल तथा जनताको साथ र सहयोग चाहिने बताउनुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मंसिर 4 को चुनाव कसैले रोक्न सक्दैन, पर्यवेक्षणका लागि आवेदन माग र निर्वाचन विरोधी मागमा विकल्प देऊ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। धावन मार्ग भत्कदा जहाजहरू फर्किए, सातामा तेस्रो पटक भत्कियो शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान एकै ठाउँबाट हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गको केही भाग पिच उप्किएपछि आइतबार एक दर्जन जहाज आकाशबाटै फर्कन बाध्य भएका छन्। धावन मार्गको दक्षिणपट्टि वे 4 र 5 को बीच आधा सेन्टिमिटर उकिएको हो। पिचमा समस्या देखिएपछि व्यवस्थापनले दिउँसो 1:30 बजे विमानस्थल बन्द भएको मौखिक जानकारी गराएको थियो। त्यसपछि 2:20 आकस्मिक सूचना नोटाम जारी गरिएको स्रोतले बतायो। 3 बजे उप्किएको बाहेकको मार्ग मात्र प्रयोग गर्ने गरी उडान अवतरण सुरु गरिएको थियो। व्यवस्थापनले भने 45 मिनट मात्र विमानस्थल बन्द भएको दावी गरेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले युनिटीका सामग्री बागमती किनारमा शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, अवैध नेटवर्क मार्केटिङ गर्ने युनिटी इन्टरनेसनलका कागजात र सामग्री ललितपुरको सुन्दरी घाट स्थित बागमती किनारमा जलाइएको अवस्थामा भेटिएका छन्। सरकारी कारवाहीपछि अदालतमा मुद्दा चलिरहेकै अवस्थामा प्रमाण नष्ट गर्न ती सामग्री जलाइएको हुन सक्छ। चिनिया सहयोगमा चक्रपथ विस्तार गर्न खटिने कामदार र कर्मचारीलाई आवास बनाउने क्रममा डोजरले खन्दा हालै ती फेला परेका हुन्। भेटिएका जलेका सामग्रीमा युनिटी सदस्य 200 भन्दा बढी परिचय पत्र, झोला, पासपोर्ट आदि छन्। तीमध्ये अधिकांश परिचय पत्र डढेको अवस्थामा छन् भने खनेको स्थानमा ठूलो मात्रामा खरानी निस्किएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अलमल गर्दै प्रमुख दल नै शीर्षकका समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ। जिम्मेवारी पूरा नगरे म गद्दार र देशद्रोही प्रमुख आयुक्त कार्की शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीले विवादका बीच पाएको चुनौतीपूर्ण जिम्मेवारी पूरा गर्न नसके आफू सबैभन्दा बढी गद्दार र देशद्रोही ठहरिने बताउनु भएको छ। सुशासनका लागि नागरिक समाज सुनास कास्कीले आइतबार पोखरामा गरेको सुशासन र भ्रष्टाचार नियन्त्रणमा देखिएका चुनौती विषयक अन्तर्क्रियामा बोल्दै उहाँले विवादको पछि नलागी आफ्नो जिम्मेवारी पूरा गर्ने दावी गर्नुभयो। परमात्माको कृपाले मैले यस्तो चुनौतीपूर्ण जिम्मेवारी पाएको छु। उहाँले भन्नुभयो, यो जिम्मेवारीका लागि जेसुकै त्याग गर्न सकिन भने म भन्दा ठूलो गद्दार र देशद्रोही व्यक्ति कोही पनि हुने छैन। म विवादतिर जान चाहन्न, तर तपाईहरूलाई कहिल्यै भन्ने अवसर दिने छैन, उहाँको दावी थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माथिल्लो कर्णाली खुल्यो, 50 मिनेट जहाज आकाशमै होल्ड र असन्तुष्टसँगको वार्ता कांग्रेस एमालेको तयारी, हदै लचक हुँदा पनि सहमति नभए नपर्खने शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चुनाव सार्ने प्रस्ताव कांग्रेस र एमालेलाई अमान्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, संविधान सभा निर्वाचन चैतमा सार्न नेकपा ड्यास माओवादीले गरेको प्रस्ताव कांग्रेस र एमाले अस्वीकार गरेका छन्। कांग्रेस एमालेका शीर्ष नेताबीच आइतबार भएको छलफलमा वैद्यको उक्त प्रस्तावलाई कुनै पनि हालतमा स्वीकार नगर्ने सहमति भएको हो। चैतमा सार्ने वैद्यको प्रस्ताव चुनाव बिथोल्ने रणनीतिको चाल हुन सक्ने विश्लेषण गर्दै कांग्रेस एमाले मंगिर 4मा चुनाव सम्पन्न गर्नुको विकल्प नभएको निष्कर्ष निकालेका छन्। एमाले कांग्रेसका शीर्ष नेताले मंगिर 4 गतेको निर्वाचन कुनै पनि बहानामा नरोकिने र यसलाई सफल तुल्याउन दृढतापूर्वक लाग्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। छलफलमा वैद्य पक्षका शर्त, माग, आग्रह र घुर्की सुनेर धेरै अल्मलिन नहुने निष्कर्ष निकालिएको थियो। वैद्य पक्ष चुनावमा सहभागी नहुने मनोविज्ञान बोकेर वार्तामा प्रस्तुत भएको विश्लेषण पनि नेताहरूले गरेका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विमानस्थल ट्रान्जिटमा सेटिङ, 3 विमान कम्पनी संलग्न र विशेष भत्ता नदिए आन्दोलन गर्ने धम्की शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। वैद्य चुनावमा आउँदैनन् शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, नेकपा ड्यास माओवादी चुनावमा आउने सम्भावना कम रहेको निष्कर्ष निकाल्दै उच्च स्तरीय राजनीतिक समितिका दलहरूले अबको वार्ता निर्णायक हुने बताएका छन्। नेपाली कांग्रेस र एमाले बीच आइतबार भएको बैठकले सहमतिको नाममा वैद्य माओवादीले एकपछि अर्को अड्को थाप्दै गएकाले निर्णायक वार्ता गर्ने निष्कर्ष निकालेको हो। नेकपा ड्यास माओवादीमा चुनावबारे अन्यल छ, चुनावमा आउने सम्भावना ज्यादै कम छ। बैठकको निष्कर्ष उद्धृत गर्दै एमाले केन्द्रीय सदस्य अग्नि खरेलले भने, कांग्रेस नेता रामशरण महतले पनि वैद्य पक्षले राखेका 18 बुँदे मागमा चुनावका केही कुरा पनि उल्लेख नभएकाले उनीहरू भाग लिने कुरैमा शंका भएको बताए भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले वार्तामा षड्यन्त्र शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्यले दलीय सरकार गठन र संविधानका अन्तर्वस्तुमा सहमति भई चुनावमा जाने बताएका छन्। यी दुई विषयमा सहमतिका लागि सर्वपक्षीय गोलमेज सम्मेलन आवश्यक पर्ने उनले उल्लेख गरे। आफू चुनावमा जान तयार भए पनि दलहरूबाट वार्तामा षड्यन्त्र भइरहेको वैद्यले आरोप लगाए। सर्वपक्षीय गोलमेज सम्मेलनबाट संविधान बनाउने होइन, दलीय सरकार गठन र संविधानको अन्तर्वस्तुमा सहमति गर्ने हो। संघीय समाजवादी पार्टीले आइतबार राजधानीमा आयोजना गरेको बृहत नागरिक सभामा उनले भने, यस्तो भए निश्चित रूपमा चुनावमा जान्छौं। संविधान सभा हाम्रो पनि नारा हो, सबैले यसका लागि रगत बगाएका छन्। संघीय समाजवादी पार्टीका अध्यक्ष अशोक राईले पनि उच्च स्तरीय राजनीतिक समिति भङ्ग गर्दै सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने माग गरेका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कांग्रेस प्रदेशबारे विवाद, मधेसमा मात्रै 5 प्रदेश माग शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। जगदम्बाले ठग्यो 25 करोड कर शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, जगदम्बा स्टीलले देशलाई 25 करोड ठगेको पुष्टि भएको छ। नक्कली बिल बनाएर भ्याट र आयकर ठगेको जगदम्बाबाट बिगो र जरिवाना गरी 37 करोड असुल गर्न राजस्व न्यायाधिकरणले आदेश दिएको छ। जगदम्बा स्टीलले नक्कली कम्पनीका नामबाट सामान किनेको बिल बनाएर देशलाई भ्याट छलेको थियो। नक्कली भ्याट बिल बनाएर 11 करोड 47 लाख 31 हजार ठगेको सो उद्योगले आयकरतर्फ 13 करोड 70 लाख 56 हजार रुपैयाँ छलेको थियो। आन्तरिक राजस्व विभागले जगदम्बाले भ्याट छलेको ठहर गर्दै बिगोको 100% जरिवाना सहित 22 करोड 94 लाख 22 हजार रुपैयाँ कर निर्धारण गरेको थियो भनी नयाँ पत्रिका दैनिकले छापेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा 16 दलले बन्द गराए पूर्वाञ्चल विश्वविद्यालय र विमान आकाशमै रोकेर धावन मार्ग मर्मत शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.